र हामी यो समय वचनको सेवामा छौँ। परमेश्वर पिताको वचनबाट हामी केही सिक्ने कोसिस गरौँ र परमेश्वरले हामीलाई धेरैचोटि चाहिँ विभिन्न अवस्थाहरूबाट यस ठाउँमा ल्याउनु भएको छ। हामी कस्तो कस्तो परिस्थिति हुँदै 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 आइरहेको हुन्छौँ। अहिले सबैको कहानी सुन्यौँ भने हरेकको आफ्नो आफ्नो आफआफ्नो प्रकारको कहानीहरू छ, होइन? अब कति यही समय कति यति रमाइलो क्षणमा पुगिसक्नु भएको हुन्छ, अहिले यति शरीरै फुरुङ्ग भइरहेको हुन्छ, होइन? तर कोही व्यक्तिहरू अहिले यो समयमा यति गम्भीर अवस्थामा पुगिरहनु भएको हुन्छ कि उनीहरूलाई यो कस्तो समयमा आइपुगे होइन भनेर कस्तो टेन्सन भइरहेको हुन्छ। फरक के हो भन्दाखेरि हामी मानिसहरूले हर प्रकारको अवस्थाहरूलाई चाहिँ अनुभव गर्दै जाने, जसरी पृथ्वी पनि हर प्रकारको मौसमलाई अनुभव गर्दै जान्छ। सधैँ पानी परिराख्दैन, सधैँ जाडो भइराख्दैन, सधैँ गर्मी भइराख्दैन। कस्तो गर्मी भयो भन्ने अवस्था पनि हामीले अनुभव गर्छौँ, कस्तो जाडो भयो भन्ने पनि हामीले अनुभव गर्छौँ, कति पानी पर्या भन्ने पनि हामीले अनुभव गर्छौँ, कस्तो पानी नै नपरेको भन्ने पनि हामीले अनुभव गर्छौँ। यो त हामीमा भर पर्छ। पृथ्वीले त आफ्नो काम गरिरहेको हुन्छ। जाडो महिनामा जाडै गर्ने हो, उसले कहिले पनि त्यो आफ्नो धर्म छोडेको छैन। जुन जाडो महिनाको जुन उसको धर्म हो, जाडो समयमा जाडो बनाउने, उसले त्यो गरिरहेको हुन्छ। त्यो त हामीलाई धेरै जाडो लाग्छ, होइन? पानी पार्ने समय हुन्छ, पानीले पनि आफ्नो धर्म गुमाएको छैन, उसले आफ्नो धर्म गरिरहेको छ। अब हामीले चाहिँ फरक फरक अनुभवहरू गर्दै गएका हुन्छौँ र हामी मानिस चाहिँ यस्तो प्राणी हौँ जसले चाहिँ अलिकति तलमाथि पर्यो कि सम्हालिन गाह्रो पर्ने, मेरै मात्रै पुरपुरोमा यो पर्यो क्या हो जस्तो होइन अनुभव गर्ने, यस्तो त मलाई नभएदेखि हुन्थ्यो नि भने जस्तो गर्छौँ। तर याद गर्नुहोस्, मान्छेको जीवन पनि यस्तै कुराको अनुभव गर्दै गर्दै जानको लागि तयारी गरिएको छ। सुखै सुख पनि होइन, खुसी नै खुसी पनि होइन, दुःखको पनि अनुभव हुँदै जानको लागि, सुखको पनि अनुभव हुँदै जानको लागि, हर प्रकारको अवस्थामा आनन्दित हुनको लागि हो। एकजना व्यक्तिले भनेका छन्, तपाईँले पीडामा आनन्द मनाउन सिक्नुभयो भने त्यो जतिको सुख तपाईँले केहीमा प्राप्त गर्नुहुन्न भनेको छ। ठुलो विद्वान हो, पीडामा रे। तपाईँको शरीरमा कुनै घाउ छ भने त्यसलाई दुई प्रकारले लिन सकिन्छ अरे। एउटा कस्तो दुख्यो, अर्को यो कसरी दुखिरहेछ भन्ने, दुईटा कुरो। अब कुन चाहिँलाई तपाईँले सपोर्ट गर्ने? दुख्यो भनेर सपोर्ट गर्नुभयो भने दिमागले सबै अङ्गलाई दुखाइदिन्छ। कता दुखिरहेछ, कस्तो मजाले दुख्ने तरिका कस्तो हो यो खासमा, यसलाई लिनुभयो भने फेरि त्यसलाई अर्को तरिकाबाट लिन सकिन्छ अरे। भनेपछि हामी मानिसहरूले धेरैचोटि चाहिँ परमेश्वरले चलाइरहनु भएको कुरालाई परमेश्वर सार्वभौम भन्छौँ है, उहाँले हरेक कुरा उहाँको अधीनमा छ भन्छौँ। परमेश्वरलाई एकचोटि मुखले स्वीकार गरिसकेपछि अब दुष्ट आत्माले हामीलाई उसको इच्छा अनुसार केही पनि गर्न मिल्दैन। तर परमेश्वरले आफ्नो इच्छा अनुसार जे पनि गर्न मिल्छ, किनभने हामीले परमेश्वर पितालाई के भनेका छौँ, मेरो प्राण आत्मा शरीर तपाईँलाई सुम्प्यौँ, बेचियौँ, येशूको रगतले किनेको भनिसक्यो, सक्यो। अब जे पनि गर्न पाउनुहुन्छ उहाँले, हाम्रो जीवनलाई पुरा हस्तक्षेप गर्न पाउनुहुन्छ, तर शैतानले पाउँदैन। यदि शैतानले पाउँदैन भने हाम्रो जीवनमा भइरहेका कुराहरू कोबाट हो? परमेश्वर पिताबाट हो भन्ने कुरा हामीले बुझेको हुनु पर्यो। र परमेश्वर पिताबाट सुख मात्रै होइन, दुःख पनि आउन सक्छ, त्यसलाई स्वीकार गर्न सक्नुपर्छ भन्ने कुरो अयुबले पनि भनेका छन्। अयुबले आफ्नो श्रीमतीलाई भनेका छन्, तिमी किन मूर्ख जस्तो कुरा गर्छौ? के परमेश्वरबाट सुख चाहिँ हामीले स्वीकार गर्ने, दुःख चाहिँ स्वीकार नगर्ने? यदि मैले भन्छु मेरो मालिक प्रभु भनेको हो नि त प्रभु येशूलाई, होइन त? मैले भनेको छु प्रभु येशूलाई तपाईँ मेरो प्रभु हुनुहुन्छ भनेर मैले ग्रहण गरेँ भनेपछि प्रभु भनेपछि त के हो त? उहाँ मालिक हो। अनि मालिक चाहिँ येशूलाई भनियो, अनि जीवनमा भएका समस्या चाहिँ शैतानले गर्दा आयो भन्न पाइन्छ? पाइँदैन। प्रभुले केही गर्दै हुनुहुन्छ है भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हुनु पर्यो। प्रभुले केही गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। हाम्रो जीवनमा अहिले आइरहेको सङ्घर्षमा पनि प्रभुले केही गर्दै हुनुहुन्छ। बरु प्रभुसँग प्रार्थना गर्नु पर्यो, प्रभु यो किन भइरहेको छ म जान्दिनँ, तर यो कुराहरूमा तपाईँले मलाई सहायता गर्नुहोस् है, तपाईँको इच्छा पुरा होस् भन्न सक्ने अवस्था हामीमा हुनुपर्ने रहेछ। म एउटा वचन सेयर गर्छु हजुरलाई बाइबलबाट। तपाईँहरूसँग बाइबल छ भने पनि हेर्न सक्नुहुन्छ, अथवा मोबाइलमा यहाँ देखिन्छ भने तपाईँले यहीँ हेर्न सक्नुहुन्छ है त। पहिलो थेसलोनिकी 5 को हामी 14 देखि 22 सम्म आज हेर्छौँ। यहाँ के लेखिएको रहेछ? एकदमै नम्र तरिकाले बिन्ती गर्नुभएको छ। परमेश्वरको शास्त्र वचन, सबै वचन, एउटा एउटा शब्द पनि परमेश्वरको प्रेरणा भएर लेखिएको हो भनेर दोस्रो तिमोथी 3:16 लेखिएको छ। कुनै पनि कुरो मान्छेलाई मन लागेर लेखेको होइन। यहाँ परमेश्वरले स्वयं आफ्नो आत्माद्वारा प्रेरणा दिएर मानिसहरूलाई हो, मानिसकै हातबाट लेखिएका हुन्, तर ती हातलाई र ती दिमागलाई चाहिँ परमेश्वरले प्रेरणा लेख्न लगाइएका कुरा हो भनेर लेखिएको छ। र हामी त्यो विश्वास गर्छौँ, बाइबलमा भएका एउटा एउटा शब्द पनि परमेश्वरकै वचन हो, परमेश्वर स्वयंले लेख्न लाउनु भएको हो भनेर हामी विश्वास गर्छौँ। र यहाँ यति नम्र तरिकाले भनेको छ, भाइ हो, अब यहाँ बहिनी हो पनि हुन्छ है, जसले पढ्दैछ उसलाई भनेको। हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ। याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा राख। 16 पद, सधैँ आनन्दित रहो, सधैँ आनन्दित रहो। 17, निरन्तर प्रार्थना गर, प्रार्थना गरिराख। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, कुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। अब यो वचन आउँदै गर्दाखेरि यहाँनिर आग्रह गरिएको छ, माथि 15 सम्म आग्रह गरिएको छ, 16 देखि आज्ञा गरिएको छ। अब यहाँ हेऱ्यौँ भने हामीले के देख्छौँ त, अल्छेहरूलाई चाहिँ चेतावनी दियो भनेको यो चुप लागेर बस्ने समय होइन है। येशू छिटै आउँदै हुनुहुन्छ, चुप लागेर बस्ने समय होइन। ए के छ र, पृथ्वी पनि जलेर नष्ट भइहाल्ने रहेछ, के चाहिँ गर्न पर्यो र, खाने हो, पिउने हो, रमाउने हो, सुत्ने हो, अह हुँदैन। अल्छेहरूलाई चेतावनी देऊ भनेको छ। अझै हामीले अर्को पुस्तकमा हेऱ्यौँ भने अल्छेहरूलाई त खाना पनि नदेऊ भनेको छ, खाना नखाओस् भनेको छ। भनेपछि यसले देखाउँछ अल्छेहरू भनेको खेतमा गएर झ्याम झ्याम खन भन्न खोजे होइन, यो काम गर्ने समय हो भनेको। अहिले यति व्यस्त हुने समय हो परमेश्वरको राज्यको निम्ति। थकाइ मार्ने समय आउँदैछ, त्यो थकाइ मार्ने समय अहिले होइन भन्ने कुरा देखाइएको छ। अहिले चाहिँ खटिरहने हो काममा, एकहोरो लागिरहने हो। कुन काममा? परमेश्वरको राज्य बढाउने काममा। यो कुरामा अल्छी गर्नुहुन्न है। हर प्रकारले जुनसुकै तरिकाबाट पनि हुनसक्छ, कुनै यस्तो बहाना छ, त्यो बहानाले पनि परमेश्वर राज्य बढ्छ भने हामी जुनसुकै बहानामा पनि परमेश्वरको राज्य बढाउनतिर लाग्छौँ। अल्छी गरेर बस्न पाइँदैन भनेको छ। हर प्रकारले चेतावनी देऊ भनेको त त्यो त डरलाग्दो कुरो हो। ओए तँ चुप लाएर बस्छस्, अहिले थकाइ मारिस् भने फेरि तँलाई नरकमा जल्नलाई फुर्सद हुँदैन, त्यस्तो चेतावनी हो यो। तर अहिले खट्ने समय हो, अहिले एकदमै धेरै काम गर्ने समय हो भन्ने कुरो गरिएको छ। अनि हरेस खानेहरूलाई दिलासा देऊ। कसैले केही मानव अल्छेले त गरेन, चेतावनी दियो, तर कसैले केही गर्दैछ भने त्यो कुरामा उसले हरेस खायो भने के गरेर दिलासा देऊ। ए होइन, लड्नु ठुलो कुरो होइन, लडेर उठ्दै नउठ्नु चाहिँ समस्या हो। धर्मीजन 10 चोटि लड्छ, 20 चोटि लड्छ, 100 चोटि लड्छ, तर फेरि उठ्छ। लड्नु ठुलो कुरो होइन कि अब दौडिँदै जाँदाखेरि म्याराथनमा दौड्यो दौड्यो दौड्यो, बिचमा लड्यो भन्दैमा हार्यो भन्ने हुँदैन नि। लडेर ऊ फेरि जुरुक्क उठेर दौडिन सक्छ, मिल्छ। धर्मीजनहरू लड्न सक्छ, लड्न सक्छ भनेको के हो? उसले पनि कहिलेकाहीँ खराबी गर्न सक्छ, पाप गर्न सक्छ। धर्मीहरू पनि पापमा फस्न सक्छ भनेको परमेश्वरको जनहरूले पनि कहिलेकाहीँ दिमागले गलत काम गर्न सक्छ, नराम्रो सोच विचार आउन सक्छ, काम गर्दै जाँदा कहिलेकाहीँ नराम्रो हुन सक्छ। त्यसको मतलब अब सक्यो होइन, हरेस खाने होइन। मैले गल्ती गरेको हो, पश्चाताप गरेर परमेश्वरको अगाडि स्वीकार गर्ने हो। यदि मण्डलीको विरुद्धमा छ भने मण्डलीको अगाडि स्वीकार गर्ने हो, परिवारको विरुद्धमा छ भने परिवारको अगाडि स्वीकार गर्ने, मैले गल्ती गरेकै हो, मलाई क्षमा दिनुहोस्, अब म यस्तो गर्दिनँ भनेर फेरि लागिरहने भनेको हो कि हरेस खाएर नबस्ने। जुनैसुकै कुरामा पनि हरेस खाएर बस्न पाइँदैन, फुर्सदै छैन हरेस खाएर बस्ने त। यहाँ परमेश्वरको राज्यमा टाउकोमा हात लाएर बस्ने फुर्सदै छैन। गल्ती भयो, पश्चाताप गरेर क्षमा मागेर काममा लागिहाल्ने हो, एकोहोरो लागिराख्ने हो के।
ए अब गल्ती भयो, म त नरकै जान्छु होला भनेर टाउकोमा होइन, नरक जानलाई परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। परमेश्वरको राज्यमा काम गरेर परमेश्वरकै आउनेवाला राज्यमा हामीलाई जान बोलाइएको हो। उठिहाल्ने हो होला, हामी हरेस खाएर लडेर कतिचोटि होइन गुल्टेको नि होला के हामी कतिचोटि त, अब त कहिले फर्किँदैन होला पितामा भनेर कतिजना हुन्छ नि ब्याकस्लाइड भएको भन्छ भने उनीहरूले हरेस खाएको हो क्या। अब म त सुहाउँदैन होला, म त अब परमेश्वरको योग्यको हुँदैन होला, होइन अब म त परमेश्वर राज्य म जस्तो मान्छे त के जानु सङ्गति, म जस्तो मान्छेले के प्रार्थना गर्नु, मेरो ताल यस्तो छ, म त व्यभिचार गर्छु, म त मान्छेलाई ठग्छु, म त जाँड रक्सी खाएर बौलाउँछु, म जस्तो मान्छे के चर्च जानु होला। होइन, परमेश्वरले भन्नुहुन्छ म तिमीलाई प्रेम गर्छु, तिमी आऊ, म तिमीलाई नै पर्खेर बसेको, आऊ। त्यस्तो सोचेर बस्ने फुर्सद होइन, आऊ भन्नुभएको छ। हरेस खानेलाई दिलासा देऊ रे। हामीले यस्तो तरिकाले अरूहरूलाई पनि भन्नु पर्यो। अर्को, कमजोरीहरूलाई मद्दत गर। यदि कोही परमेश्वरको राज्यमा काम गर्न कमजोर छ, गर्न खोजिरहेछ तर उसलाई गाह्रो भइरहेछ, वचनको बुझाइमा कमजोरी होला, मानिसहरूसँग बोल्नको निम्ति कमजोरी होला, कतिचोटि होइन धेरै कुरामा कमजोरी हुनसक्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ मद्दत गर्नु पर्यो अरे। कसले? जान्ने व्यक्तिले मद्दत गर्नु पर्यो। जान्ने व्यक्तिले कमजोरहरूलाई चाहिँ ए तँ त खतम भइस्, तैँले त वचन प्रचार गरेको नि मिलेन, तैँले त अगुवाई गरेको नि के गरे त्यो, हे त्यसलाई त दिनुहुन्न, तँ त नसक्ने रहेछस् भनेर होच्याउने होइन। झन् ऊ त डिमोटिभ हुन्छ। के हुन्छ? अलिअलि जोस आएको पनि हे म त हो नसक्ने रहेछु भनेर छोडिदिन्छ उसले। कहिले पनि त्यस्तो गर्नुहुन्न। हामीले हरेक कमजोरहरूलाई मद्दत गर भनेर वचनले भनेको छ। परमेश्वरले स्वयं भन्नुभएको हो नि त यो त। कमजोरहरूलाई चाहिँ मद्दत गर्ने हो, दोष लगाएर लडाउने होइन। कोहीले जानी नजानी वचन प्रचार गर्दैछ, बिगारेरै गर्दैछ भने पनि उसलाई धेट अबदेखि तैँले नगर भन्ने होइन, बरु उसलाई तिमीले धेरै राम्रो कोसिस गर्यौ, बरु तिम्रो यहाँ चाहिँ सच्याउनु पर्ने छ है, यो गरेको चाहिँ अलिकति मिलेन, तर कोसिस चाहिँ राम्रो थियो तिम्रो, अर्कोचोटि बरु अझै तिमीले अध्ययनमा यस्तो यस्तो तरिकाले गर्यौ भने राम्रो हुन्छ भनेर उसलाई उत्साह दिने, मद्दत गर्ने यो तरिका हो। र सबैसँग सहनशीलतामा बस्छ। सहन सक्ने भनेको कसैले मेरो बारेमा कुरा काट्यो, मानौ मेरो फोटो राखेर कसैले भिडियो बनायो, म उसँग जुझ्न जाने होइन, उसँग वाद विवाद गर्न जाने होइन। ठिक छ, पितालाई धन्यवाद, उसले जति जानेको छ त्यति बोल्छ, म मेरो आफ्नो काम गरिरहेको छु। छिमेकीले कुरा काट्यो भन्दैमा उसको पनि कुरा फेरि अर्कोलाई काट्न जाने होइन। हामी सहन पर्यो। उसले चाहिँ मेरो कुरा काट्ने, मैले चाहिँ कुरा काट्न नहुने भन्ने होइन। यदि हामी र उनीहरू उस्तै भयो भने परमेश्वरको सन्तान र जो परमेश्वरको सन्तान भएका छैनन् उनीहरूमा के फरक पर्यो त? त्यसो भए मण्डलीमा सहन सक्ने क्षमता कहिलेकाहीँ जयमसी गरेको मान्छेले देख्दैन, अनि ऊ जयमसी नगरिकन जान्छ, यसले त मेरो जयमसी नै फर्काएन। त्यो होइन, एकचोटिमा नदेखे सिधै गएर हातले समाएर जयमसी गरेको देख्नु भएन भनेर भन्नु पर्यो। अथवा होइन ठिक छ आज देख्नु भएन, फेरि भोलि जयमसी गरौँला। सहनशीलता त्यसलाई भन्दो रहेछ। धेरैचोटि झरक्क रिसाले के गर्छ त? सम्बन्धहरू बिगार्छ, परमेश्वरदेखि हामीलाई टाढा बनाउन खोज्छ। घमण्ड कहिले पनि गर्नुहुन्न, लाटो रिस भन्छ नि, रिसलाई कन्ट्रोल गर्न सिक्नुपर्छ हामीले। यहाँ के भनेको छ 15मा, याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा राख। तपाईँको विरुद्धमा कसैले खराबी गरेको छ भने पनि त्यसको निम्ति चाहिँ कसरी भलाइ गर्न सक्छु त्यो हेर्नु पर्यो नि। सकिन्छ त? गाह्रो छ होइन? येशूले के भन्नुभयो? कसैले तिम्रो गालामा एक चड्कन हाने पनि अर्को गाला पनि थापिदेऊ भन्नुभयो। यहाँ त ठ्याक्कै त्यही हो। कसैले चाहिँ तिम्रो विरुद्धमा खराबीको बदला खराबी नगरोस्, सधैँ भलाइ गर्ने चेष्टा गर भनेपछि खराबीको बदला उसलाई खराबी, गाला चड्कायो भन्दामा अर्को गाला उसको पनि चड्काउने भन्ने होइन यो। फेरि अर्को गाला थापेर बस भनेको पनि होइन त्यो। वाद विवाद नगर्नु भनेको, बदला मुक्का चलाउन नजाने। उहीसँग ए मैले देखाएको छु, एउटाले आएर ए तिमीहरू त गाई खाने धर्म मान्छ अरे, विदेशी डलर पाएर तिमीहरू त होइन क्रिस्चियन भएको अरे भन्यो भने तिमीहरू पनि त शैतान पुजेर बस्या छ ह्यान त्यान भनेर तिमीहरू हामी त के अरे गाई खान्छौ, तिमीहरू त गाईको मुत खान्छौ भन्दै उल्टो वाद विवाद गरेर बस्छ। अह, त्यस्तो गर्न सिकाएकै छैन, त्यो मिल्दैन रे। अब वचनले त्यो भनेको छ प्रष्टसँग, खराबीको बदला खराबी, बदला लिने होइन, यसले मलाई भने यसलाई पनि म खोजी खोजी भन्छु भनेर चाहिँ लाग्नु भएन भन्ने कुरा हामीलाई उत्साह दिएको छ। अनि 16 देखि चाहिँ यहाँ कमान्ड गरेको भनेको के भन्छ, यसलाई आदेशै दिएको छ कि सधैँ आनन्दित रह। रहन सकिन्छ सधैँ आनन्दित? अहिले कतिलाई ऋण लाग्यो होला, छटपट होला छातीमा, राति सुत्दा पनि ऋण देखिया छ, आनन्द हुन सकिन्छ? तर यहाँ त यो त कडा आज्ञा हो, सधैँ आनन्दित रहो भनेको छ, भनेको कमान्ड हो, आदेश दिएको हो। यो ओछ्यानको बेडमा तडप्या मान्छे आनन्द मनाउन सक्छ कि सक्दैन? आनन्द रहन सक्छ कि सक्दैन? पिता धन्यवाद भनेर मुस्कुराउन सक्छ कि सक्दैन? गाह्रो छ होला, मलाई नि गाह्रो पर्ला, तर यहाँ त रहो भनेको छ। बिहान भर्खर प्रार्थना गरेर चर्चमै सबैले प्रार्थना गरेको यात्राको लागि, ल यो यात्रामा जाँदैछौ पिता सहायता गर्नु सबले भनेको छ होइन, प्रार्थना गरेर बाइकमा हिँडेको, अलि अगाडि गएर बाइक पल्ट्यो, खुट्टा भाँच्यो। बिहान व्यक्तिगत प्रार्थना नि गरेको, चर्चले प्रार्थना गरेको, अगाडि गएर खुट्टा भाँच्यो। अब यहाँ आनन्द मनाउन सक्छ होला त्यो मान्छेले? यहाँ त मनाउनै पर्छ भनेको छ। अब कसरी मनाउने? हाम्रो मुखबाट चाहिँ परमेश्वरलाई धन्यवाद भन्ने शब्द चाहिँ निस्किन पर्दो रहेछ कि सबै परिस्थितिमा। हेर्नु त यहाँ 18मा सबै परिस्थितिमा धन्यवाद देऊ भनेको छ। सबै परिस्थिति भनेको कुन परिस्थिति हो? कुनै छानेको छ त्यहाँ? छैन। सबै परिस्थिति भनेपछि अघि मैले सुरुमा जोडेको थिएँ नि, चाहे घामले चरक्क पोलोस्, टाउको दुख्ने गरी पोलोस्, हे यो कस्तो चर्को घाम लाग्यो, यो दिक्क लाग्दो नभनौँ, त्यो परमेश्वर पिताले दिनुभएको घाम हो। पानी पर्या परे गरेर दिक्कै लागिसक्यो, धेरै पानी परेर नभनौँ, त्यो परमेश्वर पिताले आज्ञा गरेर परिरहेको पानी हो। चिसो धेरै भयो, तेरिका योपालि त जाडोले मुटु काम्यो, कस्तो चाहिँ जाडो भएको। कतिले गाली गरे पनि देख्छु मैले, संसारका मान्छेहरूले गाली गर्छन्, पानी परेकोलाई नि गाली गरेर देखाएको छु। धेरै घाम लागेर कस्तो चर्को घाम लागेर मर्या होला भन्छ, कस्तो गाली गरिरहेको हुन्छ, किनकि त्यो घामले आफैले काम गर्दैन, त्यसलाई त परमेश्वरले आज्ञा दिनुभएको हुन्छ। शीतलमा बस्ने अधिकार मान्छेको छ त, गएर छारीमा बसे भइगयो नि। तराईको मान्छे तराईमा गएर बस भनेर परमेश्वरले भने हो र? गर्मी मन नपर्ने हिमाल चढे भइगयो नि, घाम लागे बेला छारीमा बसे भइगयो नि, होइन त? पानी परे बेला घरभित्र बसे भइगयो नि। सबै परिस्थितिमा धन्यवादी हुन पर्दो रहेछ। पिता धन्यवाद, कति मजाले पानी पर्यो, आहा घाम कति मजाले लाग्यो, पिता धन्यवाद। हरेक परिस्थितिमा पितालाई धन्यवाद दिनु पर्यो। सबै परिस्थिति भनेको छ। हाम्रो जीवनलाई त्यस्तो बनाउनु पर्यो। म ऋणमा हुँदा पनि पिता धन्यवाद, जतिसुकै ऋण लागोस् न, पिता धन्यवाद, म त जिउँदैछु, म अहिले यहाँ छु, खान पाएकै छ होइन, सङ्गति गर्न पाएकै छ, छैन त, सङ्गति भइरहेछ, खान पाएकै छ, काम गर्न स्वस्थ छु। ओछ्यानको बेडमा भएको मान्छेलाई मैले भनेको छु धेरैचोटि, ओछ्यानकै बेडमा भएको मान्छेलाई, डक्टरले हार खाएको मान्छेलाई मैले भनेको छु, के लाग्छ तपाईँलाई, डर लागिरहेछ भनेर सोध्छु, अलिअलि भन्नुहुन्छ। परमेश्वरले निको पार्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अलिअलि, किनभने डक्टरले हुँदैन भन्दैछ नि त, अनि उसलाई अलिअलि भन्ने भएको छ, किनकि परमेश्वर पिताको भन्दा त उसलाई त डक्टरको कुरा अलिक बढी विश्वास लागेको छ, किनकि डक्टरले मर्छ भनेको छ। अनि मैले उसलाई भन्छु त्यसो भए धन्यवाद भन्नुहोस्, सक्नुहुन्छ? यो परिस्थिति ल्याएको दोष शैतानलाई नलगाउनुहोस्, तपाईँले परमेश्वरलाई चाहिँ धन्यवाद भन्नुहोस्। यो अवस्था परमेश्वरकै इच्छाअनुसार भइरहेछ, पिता धन्यवाद, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। म मर्नु परे पनि ठिक छ, बाँचे भने म तपाईँको सेवा गर्छु, तर यहाँ मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। म बाँच्नै पर्छ भन्दिनँ, तर तपाईँको इच्छा छ भने म बाँच्न चाहन्छु, यति तपाईँले बोल्नुहोस् पुग्यो भनेर मैले भनेको छु। कतिचोटि हामीले परमेश्वरको विपरीतको प्रार्थना नि गर्नु हुँदैन, बाँचोस् कि बाँचोस् येशूको नाममा भनेर पनि हुँदैन। कतिचोटि बिचरा मान्छे मर्न लागेछ, परमेश्वर पिताले अब उसको डेट त्यही हो भनेर तोकिसक्नु भएको छ होला, येशूको नाममा अहिले चङ्गाइ होस् अहिले चङ्गाइ होस् भन्यो, ए पिता तपाईँको इच्छा के छ खोज्नु पऱ्यो नि त। हामीलाई त सबैलाई निको भएको हामी चाहन्छौँ, अनि हामीले प्रार्थना गर्न मिल्छ पिता तपाईँ चङ्गाइदिनुहोस् भनेर, तर फेरि भन्न पनि पर्छ, तर हाम्रो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर।
हामीलाई आत्माले अगुवाई गर्नुहुन्छ क्या त्यो प्रार्थना गर्ने बेला, यो व्यक्तिलाई अब हामीले कसरी प्रार्थना गर्दा ठिक होला भनेर कतिचोटि प्रार्थना गर्दा अगुवाई नै दिनुहुन्छ। अनि उहाँले यदि होइन यो मान्छेको अब बेला त भएकै हो, अब पक्कै पनि पिताको इच्छा यसमा पुरा हुन थालेको हो भन्ने कुरा जस्तो भयो भने हामी चङ्गाइको प्रार्थना त गर्ने, तर अन्तिममा हामीले भन्नुपर्छ तर हाम्रो इच्छा होइन पिता, तपाईँको इच्छा के छ तपाईँले पुरा गर्नुहोस् है भन्ने चङ्गाई प्रार्थना चाहिँ गर्ने हो हामीले। सबै परिस्थितिमा धन्यवादी हुन सक्ने, गाह्रो छ, एकदमै गाह्रो छ सबै परिस्थितिमा धन्यवादी हुनलाई। परमेश्वरमा विश्वास नगर्नेहरू राम्रो खाएको छन्, राम्रो लगाएको छन्, घर बनिसक्यो 4 तलाको, अनि आफू परमेश्वरमा विश्वास गरे 15 वर्ष भइसक्यो, आफ्नो चाहिँ ऋणमा डुबेर बस्नु परेको छ। अनि कहिलेकाहीँ त दिक्क लाग्दो हो नि त होइन, प्रार्थना गर्दाखेरि पिता के हो, झन् परमेश्वरको सन्तान गरिब भएर बाँच्नु परेको छ, त्यस्तो लाग्न सक्ला। तर हाम्रो बानी अहिलेदेखि चलायौँ भने, बानी पार्यौँ भने हुँदो रहेछ, सक्छौँ हामीले परमेश्वर पितालाई धन्यवाद दिन। हरेक परिस्थितिमा, सबै परिस्थितिमा धन्यवाद दिन पर्यो। निरन्तर प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने भने त बुझिहाल्नुहुन्छ, एक सेकेन्ड पनि रोकिनु भएन पुरै जीवनभरि। कसरी गर्ने? एक सेकेन्ड पनि नरोकिकन। यो कमान्ड हो, यो आदेश हो नि, फेरि यो गर्न मन लागि गर भने होइन, गरेदेखि राम्रो भने होइन, निरन्तर प्रार्थना गर आदेश दिएको भनेको एक सेकेन्ड पनि तपाईँको ब्रेक हुनु भएन, हाम्रो एक सेकेन्ड पनि ब्रेक हुनु भएन प्रार्थनामा, सबै समयमै हुनु पर्यो प्रार्थना। यो प्रार्थना के प्रार्थना भनेको भन्दाखेरि प्रार्थना भनेको हामी घुँडा टेकेर आँखा चिम्लिनु मात्रै प्रार्थना होइन। प्रार्थना भनेको चाहिँ परमेश्वरको उपस्थिति अहिले यहाँ मसँग छ भन्ने अनुभव लिएर त्यो महसुस गरेर जिउनु सबै प्रार्थना हो। तपाईँ बाइकमा हिँडिराख्नु भएको छ यात्रा गरेर, परमेश्वर अहिले मसँग यहाँ हुनुहुन्छ भनेर बाइक चलाउनु नै प्रार्थना हो। खेत खन्दै हुनुहुन्छ, परमेश्वर अहिले यहाँ मसँग हुनुहुन्छ भन्ने कुरालाई बुझेर खेत खन्नु नै प्रार्थना हो। हो, औपचारिक प्रार्थना चाहिँ हामी घुँडा टेकेर गर्छौँ, आँखा चिम्लेर गर्छौँ अनि बोल्छौँ, त्यो एउटा औपचारिक प्रार्थना हो। तर अनौपचारिक रूपमा हामी उहाँको उपस्थितिलाई महसुस गर्नु जुनैसुकै कुरामा, अहिले तपाईँ कोठामा एक्लै हुनुहुन्छ होला, परिवारसँग हुनुहुन्छ होला, तर अहिले परमेश्वर मैसँग हुनुहुन्छ, यहीँ हुनुहुन्छ है भन्ने बुझिराख्नु भएको छ भने यही हो निरन्तर प्रार्थना। अफिसमा काम गर्दाखेरि जुनसुकै अफिसमा काम गर्नुहोस्, जस्तो सुकै काम गर्नुहोस्, परमेश्वर अहिले यहाँ मैसँग हुनुहुन्छ है भनेर बुझ्नु नै प्रार्थना हो, निरन्तर प्रार्थना हो। त्यति महसुस गर भनेको प्रार्थना, परमेश्वरसँग जोडिरहेको छु है भन्ने कुरो के, म परमेश्वरसँग जोडिराखेको छु भन्ने कुरो। अनि अन्तिममा भन्नुहुन्छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। यही हो परमेश्वर पिताको इच्छा। येशूको नाउँमा परमेश्वर पिताको इच्छा नै यही हो, यो हुनु पर्यो। याद गरौँ, आनन्दित रहन सक्ने, निरन्तर प्रार्थना गर्ने, जस्तो सुकै परिस्थितिमा धन्यवाद दिन सक्ने, यो चाहिँ के हो रे? परमेश्वरको इच्छा हो। अनि अन्तिममा यो किन जोड्नुभयो उहाँले? पवित्र आत्मालाई ननिभाऊ भनेको अब पवित्र आत्माले जे अगुवाई भित्रबाट गरिराख्नु भएको छ त्यसलाई बल गरेर दबाउने काम नगरौँ। अब यो सुनेपछि केही न केही त परमेश्वरले भन्नुभयो नि त, भित्रबाट बोल्नुभयो, त्यो कुरालाई होइन यस्तो कहाँ हुन्छ भनेर हामी नभनौँ। पवित्र आत्माले भित्रबाट अगुवाई गरेको चिजलाई चाहिँ कहिले पनि हामीले दबाउनु हुँदैन। ए छोरा नगर, ए छोरी हो नगर, छोरा तैँले यो गर्नुपर्छ, यो बोल्नुपर्छ भनेको कुरालाई चाहिँ दबाउने होइन। उहाँले पवित्र आत्माले अगुवाई गरिसकेपछि अब हामीले त्यो गर्नुपर्ने नै रहेछ। अनि अगमबाणीलाई तुच्छ नठान भनेको चाहिँ कसैले भलाइको लागि केही कुराहरू बोलिरहेछ भने हामीले हर प्रकारले, हर प्रकारका व्यक्ति, हामीभन्दा सानो व्यक्ति पनि हुनसक्छ है, पास्टरले मात्रै भनेको चाहिँ अगमबाणी जस्तो स्वीकार गर्ने, प्रचारकले भन्यो भने मात्रै अगमबाणी जस्तो स्वीकार गर्ने, अनि आफूभन्दा भर्खर नयाँ आएको विश्वासीले भन्यो भने त तँलाई के थाहा छ त भन्छ। होइन, हर असल कुरो परमेश्वरबाट आउँछ र ती परमेश्वरका बाणीहरू नै अगमबाणीहरू हुन् र हाम्रो भलाइको निम्ति दिएका कुराहरूलाई कहिले पनि तुच्छ भन्नु हुँदैन। अनि जाँच गर्ने, यो हो कि होइन भनेर चाहिँ जाँच गर्न सकिन्छ, सबै कुराको जाँच गर्ने। होला पवित्र आत्माले नै भने क्या भनेर ऊ त्यो पल्लो घरको छोरी त एकदमै राम्रो रहेछ, मन पर्यो, अब घरमा बुढी छ फेरि के गर्ने, अब भगाइदिउँ क्या, भित्रैदेखि भगाउँ भगाउँ लागिरहेछ, पवित्र आत्माले नै अगुवाई गरे क्या हो भन्न पाइएन, जाँच गर्नु पर्यो। पवित्र आत्माले कहिले पनि नचाहिँदो कुराहरू लगाउनुहुन्न।
त्यस्तो सुन्नुभयो होला नि कहिलेकाहीँ, पास्टरले अर्काको छोरी चेलीलाई भगाएर भन्ने कुरो सुन्नुभएको छ? मैले एकचोटि सुनेको छु। परमेश्वरले अगुवाई गरेर त्यही भएर बिहे गरेर लग्यो अरे, त्यो मिलेन। त्यो आफ्नो इच्छालाई पवित्र आत्माको इच्छा भन्न पाइँदैन। त्यो भएर जाँच्नु पर्यो, यो मेरो इच्छा हो कि पवित्र आत्माको इच्छा हो। सबै कुरोको जाँच गर भनेको छ कि। मनमा आयो भन्दैमा सबै पवित्र आत्माले दिएको भन्ने हुँदैन। यो हाम्रो इच्छाबाट आएको हुनसक्छ, सांसारिक अभिलाषाहरूबाट आएको हुनसक्छ, त्यसलाई जाँच गर्नु पर्यो। अनि असल कुरामा मात्रै दृढ रहने अनि सबै किसिमका खराबीबाट चाहिँ अलग्ग बस्ने। जुन कुरो गर्दाखेरि खराबी हुन्छ भइरहेछ भने त्यो कुरोबाट भागिहाल्ने, अलगै बस्ने। यो वचन हामीले चाहिँ यी वचन अनुसार दिनदिनको जीवनमा हामी जिउँछौँ भने अवश्य नै हामी सिद्धतातर्फ डोरिँदै जान्छौँ, बढ्दै जान्छौँ। सिद्धता अहिले हुँदैन, पुरा सिद्ध हुँदैनौँ, तर सिद्धतामा बढिरहन्छौँ, लम्किरहन्छौँ। अनि सिद्धता चाहिँ जब येशू आउनुहुन्छ तब हामी सिद्धतामा पूर्ण हुन्छौँ। अब सुरुमा मैले भनेको कुरालाई ख्याल गर्नुहोस्। अहिले धेरै मान्छेले धेरै प्रकारको अनुभव गरिराख्नु भएको छ। कोही अहिले फुरुङ्ग हुनुहुन्छ खुसीले, किनकि उहाँको जीवनमा केही नौलो भएको छ, प्रार्थनाको उत्तर आएको छ, खुसी हुनुहुन्छ, रमाइलो छ कोहीलाई। कोही अहिले यही सङ्गतिमा एकदमै मनलाई भारी बनाएर पनि बसिराख्नु भएको छ। तर याद गर्नुहोस्, हरेक कुरोको सिजन हुन्छ। मैले पृथ्वीको नि एउटा सिजन छ भनेको थिएँ नि, हर चिजलाई एउटा सिजन छ। एउटा रुखले पनि पत्ता झरेर खङ्ग्रङ्ग हुन्छ, तर रुख त लडेको हुँदैन। पत्ता झर्छ अनि त्यसले नयाँ पत्ता निकाल्छ, फुल फुल्छ, त्यसपछि फल फल्छ, अनि धेरै चराचुरुङ्गी र मानिसहरूले त्यसबाट फाइदा लिन सक्छन्। त्यस्तै हाम्रो जीवन मरिसकेको छैन, हामी जिउँदैछौँ। परमेश्वर पिताले हामीलाई जिउँदै राख्नु भएको छ। सधैँ दुःख हुँदैन, सधैँ ऋण मात्रै भइराख्दैन हामीलाई, सधैँ फेरि खुसी नै खुसी मात्रै हुन्छ, आनन्द आनन्द मात्रै हुन्छ भन्ने पनि होइन। तर याद गर्नुहोस्, हाम्रो जीवन पनि यसै गरी घुमिरहन्छ। यो चक्र हो, साइकल भन्छ होइन, घुमिराख्छ घुमिराख्छ। अनि त्यही कारणले सबै परिस्थितिमा धन्यवाद देऊ भनेको। हामीमा जस्तो परिस्थिति पनि आउन सक्छ, ती सबै परिस्थितिमा हाम्रा पिता परमेश्वरलाई प्रभु येशूको नाउँमा हामीले धन्यवाद दिनुपर्छ। यही नै हो आजको निष्कर्ष। हुन्छ, यो समय म यति नै राख्दै हाम्रो क्यामुना म्यामलाई यो समय दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।